के साँच्चै नेपालमा बहुविवाह गर्न दिने गरी कानुन संशोधन हुन लागेको हो त? एउटा मिडियाले एउटा कुरा गरेको छ, अर्को मिडियाले अर्को गरेको छ, केहीले त यो फेक हो, आएकै छैन समेत भनिरहेको छ। आज मैले त्यो दुधको दुध पानीको पानी गर्नका लागि केही कानुनका यो पुस्तकहरू छापेर ल्याइसकेको छु, जो मस्यौदा हो। मुलुकी अपराध संहिता 2074लाई संशोधन गर्न यो दुईटा कागज उपलब्ध छ। एउटा कागज अनलाइनमा उपलब्ध छ, अर्को कागज चाहिँ यो गोप्य हो। यो चाहिँ एकदमै उच्च स्रोत मार्फतबाट क्याबिनेटबाट मन्त्री परिषदमा पेश भएको यो कागज हो। खास गरी अस्ति वैशाख 7 गते 4 महिना अगाडि चाहिँ कानुन मन्त्रालयको वेबसाइटमा एउटा यो मुलुकी अपराध संहिता 2074लाई संशोधन गर्न बनेको विधेयकको मस्यौदा पब्लिकका लागि राखिएको छ, 7 दिनभित्र राय दिनु भनेर। अब त्यसको 35औं नम्बर बुँदामा चाहिँ मुलुकी संहिताको दफा 175 संशोधन गर्न भनेर लेखिएको छ। यसमा चाहिँ बहुविवाह सम्बन्धी लेखिएको छैन, तपाईँहरू नझुक्किनु होला है, छैन 4 महिना अगाडि। तर यसमा राय आएर जुन सचिएर क्याबिनेटमा अहिले गएको छ त्यसको विवरण यहाँ छ, सेम हो, तर त्यो चाहिँ 4 महिनापछि अपडेटेड मुलुकी संहिताको मस्यौदा हो। त्यसको 34 नम्बर बुँदामा चाहिँ 175 दफा 175 संशोधन गर्नका लागि त्यहाँ केही वाक्यांशहरू थपिएको छ र यहाँ चाहिँ बहुविवाह सम्बन्धी व्यवस्था गरिएको छ। त्यसको 5 नम्बर बुँदामा के लेखिएको छ म तपाईँहरूलाई पढेर सुनाउँछु, स्क्रिनमा पनि तपाईँले हेर्नुहोला, हाँसो पनि उठ्छ। वैवाहिक सम्बन्धबाट बच्चाको जन्म भइसकेको वा महिला गर्भवती रहेको भए बहुविवाहको कसुरमा सजाय भएको कारणले मात्र त्यस्तो विवाह बदर हुने छैन भनिएको छ। यसको मतलब के हो भन्दा बहुविवाह चाहिँ गर्यो भने जुन पहिलाको कानुनमा छ नि 1 वर्षदेखि 5 वर्ष सजाय हुने भन्ने छ, त्यो सजाय चाहिँ पाइन्छ, तर त्यसरी सजाय पाइसकेपछि पनि विवाह चाहिँ बदर हुन्न। अब एकजना खतरा मुना मदन फेला पर्यो, मदन क्रेजी छ मुनाका लागि र म यो केटीका लागि जेल बस्न पनि तयार छु भनेर बच्चा पाउने, अनि 1-1.5 वर्ष जेल पनि बसेर जेलबाट निस्किसकेपछि उसले बकाइदा बहुविवाह गरेर अर्को कान्छी घरमा बाजा बजाएर झ्याइँ झ्याइँ बाजा बजाएर नै भित्र्याउन पाउने देखिन्छ यो कानुनले। तर सरकार जो कानुन मन्त्री हुनुहुन्छ अजय कुमार चौरासियाजी, उहाँले खुल्लामा खुल्ला ढाँटिरहनु भएको छ, बहुविवाह गर्न हामीले कानुन ल्याएको होइन, बच्चाका लागि ल्याएको हो, बच्चालाई अधिकार दिन भनेको छ।
त्यो बच्चाको लागि, त्यो बाल अधिकारको लागि त्यो कानुनमा संशोधन भएको छ। बहुविवाहलाई प्रोत्साहन गर्ने, हाम्रो घरमा छोरीबेटी छैनन् अनि हामीले यस्तो कानुन लगेर महिलालाई भोलि गाह्रो हुने गरी कानुन लगिदिन्छौँ। त्यो शब्दबाट कुनै गलत अर्थ लाग्ने रहेछ भने त्यो पनि हामी संशोधन गरिदिन्छौँ।
मन्त्रीज्यू, तपाईँलाई म अर्को कानुन पनि देखाउँछु, 2074 सालमै लागू भएको छ, देवानी संहिता 2074। त्यसको दफा 75मा के भन्छ भन्दाखेरि यसरी बहुविवाह गरेर बच्चा जन्मिएको छ भने विवाह चाहिँ बदर हुन्छ, तर जन्मिसकेको शिशुको हकमा भने कानुन बमोजिम उसले पाउन पर्ने अधिकारहरू हकहरूमा कुनै असर गर्दैन भनेर बच्चालाई हक अधिकार दिएको छ। अब तपाईँ साँच्चै नै प्रधानमन्त्रीज्यू, केपी ओलीज्यू, तपाईँको क्याबिनेट, कानुन मन्त्री तपाईँहरू वा सरकारका मान्छे, कर्मचारी पनि सचिवज्यूहरू, तपाईँहरू बच्चालाई अधिकार दिने हो भने यो देवानी संहिताको यो दफा नम्बर 75मा संशोधन गरेर कानुन बमोजिमको हक भने के हो? जस्तो नागरिकता पाउने होला, बाउको सम्पत्ति पाउने होला, आमा बुवाको माया पाउने होला, वा उसले सम्मानपूर्वक एउटा नेपाली नागरिक भएर बाँच्न पाउन जे जे चाहिन्छ त्यो कुरा यसमा थपे भइहाल्यो नि। घुमाउरो बाटोबाट कान्छी बुढी ल्याउने खालको कानुनलाई चाहिँ तपाईँहरू नल्याउनुहोस्। अब तपाईँहरूले संशोधन गर्छु पनि भन्नुभएको छ चौरासियाजीले, संशोधन होइन, त्यसलाई खारेजै गरेर बरु यो देवानी संहिताको दफा 75मा चाहिँ अलि थप्नुहोस् बच्चाको अधिकार। त्यसो गर्यो भने सर्प पनि मर्छ, लौरी पनि भाँचिन्न, राम्रै हुन्छ। नमस्ते।
नमस्ते, म Paras Khadka, former cricket captain and currently secretary at Cricket Association of Nepal. I am very grateful and glad that now I am part of this Tech Skills, and hopefully together we can help you build your career.